ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। पेटको बलले घोप्टो परी गरिने चार आसनहरू। Abdomen wise postures. 16 सर्पासन, भुजाङ्गासन, snake pose. सर्पबाट प्रेरित भई ऋषिमुनिहरूद्वारा सर्पासनको आविष्कार भएको छ। स्मरण रहोस्, सर्पको आयु धेरै लामो हुन्छ र यसले बराबर आफ्नो कायाकल्प गर्दै रहन्छ। प्रत्येक कोशिकाहरू सेल्समा प्राण ऊर्जाको पुनर्प्राप्तिले गर्दा यसो हुने गर्दछ। जो साधक सर्पासनको नियमित अभ्यास गर्दछ उसले माथि उल्लेखित लाभ प्राप्त गर्दछ। सर्पासनलाई नै भुजाङ्गासनको नामले पनि चिनिन्छ। विधि: घोप्टो परेर लम्पसार सुत्ने र दुवै हत्केला छातीको दुवै छेउमा टेका हुने, खुट्टा सँगसँगै राख्ने, लामो पूरक गर्दै हातले टेक्दै सर्पले फन उठाए झैँ माथितिर उठ्ने र भित्री कुम्भकमा अड्ने। यसरी उठ्दा नितम्ब भाग जमिनबाट नउठोस् र नितम्ब कम्मरदेखि माथिको भाग मात्र जति सक्दो पछाडि मर्कियोस्। अनुहार दृष्टि आकाशतर्फ होस्। लामो रेचक गर्दै बिस्तारै पूर्व अवस्थामा फर्किने अर्थात् तल झर्ने। लाभ: सर्पासन सम्पादन गर्दा फोक्सोको पर्याप्त मात्रामा व्यायाम हुन जान्छ। यसको अभ्यासबाट श्वसन क्रियामा सुधार भई दम, टिबी, लहरे खोकी, स्वाँ स्वाँ आदि कफ सम्बन्धी सम्पूर्ण विकारहरू भस्म भएर जान्छन्। यस आसनमा ढाड पुरै मासतिर मोडिने हुँदा पुरै मेरुदण्ड प्रवाहित हुन पुगी ढाड दुख्ने, कम्मर दुख्ने, हर नचल्ने र हड्डी सम्बन्धी व्यथाहरू पनि नष्ट हुन्छन्। 17 सलभासन, लोकस्ट पोज। यो आसन गर्दा शरीरको स्थिति सलह नामको किरा झैँ बन्ने हुँदा यसलाई सलभासन भनेको हो। यो सर्पासनकै विपरीत आसन हो। सर्पासनमा शरीरको अगाडिका भाग माथि उठेका हुन्छन् भने सलभासनमा तलतिरका भागहरू माथि उठ्दछन्। यसरी आसन गर्दा छाती र पेट भुइँमा समानान्तर हुन्छन् भने दुवै खुट्टा चाहिँ सलह नामको किरा झैँ माथितिर उठेका हुन्छन्। विधि: घोप्टो परेर लम्पसार सुत्ने र दुवै हत्केला दुवै तिघ्रा मुनतिर राख्ने, खुट्टा सँगसँगै राख्ने, पूरक गर्दै दुवै खुट्टालाई नखुम्चाइकन सिधा जति सक्दो मासतिर उचाल्ने, शिर तथा हात जमिनमै रहिरहोस्। अब रेचक गर्दै पूर्व अवस्थामा फर्किने। ठिक यही रीतले दुवै खुट्टालाई पालै पालोसँग उठाएर अभ्यास गर्न पनि सकिन्छ। लाभ: सलभासन गर्दा खुट्टा क्षेत्रको पुरै स्नायु संस्थान प्रभावित हुन्छन्। सलभासनलाई पक्षाघात, अण्डकोशको वृद्धि, हर नचल्ने, पाइल्स, भिरिङ्गी, खुट्टाका नसाहरू सुन्निने र गाँठा पर्ने रोगहरूमा चिकित्साकै रूपमा दिनहुँ गर्नाले ठोस लाभ पुग्दछ। स्त्री जातिमा मासिक धर्मको गडबडी अर्थात् मासिक धर्म चाँडो वा ढिलो हुनु, सामान्यभन्दा ज्यादा हुनु, पीडा उत्पन्न हुनु, अधिक दिनसम्म भइरहनु, दुर्गन्धपूर्ण मासिक धर्म हुनु आदिमा सलभासनको विधिपूर्वक अभ्यासबाट पर्याप्त सुधार आउँदछ। 18 धनुरासन ब्लो पोज। धनुष तेज र शक्तिको प्रतीक हो। यस आसनको अभ्यास गर्ने साधकले सोही भावनाबाट प्रेरित हुँदै अर्थात् तेजस्वी र शक्तिवान बनेर यसलाई सम्पन्न गर्नुपर्दछ। धनुरासनले साधकलाई तेजस्वी र शक्तिवान बनाउँछ। विधि: घोप्टो परेर लम्पसार सुत्ने र पछाडि घुँडा मोडेर राख्ने। अब दुवै हातले दुवै खुट्टा पन्जा अथवा नली खुट्टालाई च्याप्प समात्ने, पूरक गर्दै जति सक्दो पेट नाभि क्षेत्रको मात्र सहारामा माथितिर उचाल्ने। यसरी उचालिँदा पेटदेखि माथितिर र मुनतिरका सबै भागहरू पुरा पुरा माथि तनक्कसँग उचालिउन् र दुवै हात खुट्टा पक्रिएका सिधा तन्किउन्। अनुहार दृष्टि यथासम्भव आकाशतर्फ होस्। यो अवस्थामा अघि पछि मिलाएर हल्लिन पनि सकिन्छ। अब रेचक गर्दै पूर्व अवस्थामा फर्किने र सामान्य हुने। लाभ: धनुरासनले सर्वाङ्ग व्यायाम दिलाई सिङ्गो शरीरलाई नै सुडौल, सुगठित र आकर्षक बनाउँछ। यसबाट अनुहारमा पर्न जाने दबाव र बढ्दो रक्त प्रवाहको कारणले गर्दा असमयमै देखा पर्ने चाउरी, डन्डीफोर, फुस्रो छाला, आँखा मुनिको कालो धर्का, मलिनता, नियाउरोपना आदि त्यसै हटेर जाने हुन्छन्। अनुहारमा काफी चमक र कान्तिको वृद्धि हुन्छ र सुन्दरता झल्किन्छ। शरीर हल्का र स्फूर्ति भई मनमा उत्साहको उदय भएर आउँछ। सौन्दर्य प्रेमी युवा युवतीहरूका लागि धनुरासन एक आदर्श आसन हो। 19 मयूरासन पिकक पोज। मयूरासन मयूरबाट प्रेरणा प्राप्त आसन हो जो खाएको आहारलाई सजिलैसँग पचाउँदछ। यो साधकको जीवनमा समोत्तम योग उच्चतेलाई सिद्ध गर्नका लागि प्रेरणा प्रदान गर्ने उत्साहवर्धक सन्तुलित आसन पनि हो। यस आसनले शारीरिक, मानसिक र आत्मिक पक्षमा शक्तिको सन्तुलन कायम राख्ने हुनाले जीवनयापन गर्ने कला यसबाट प्राप्त हुन्छ। स्त्रीहरूले निपुण गुरुबाट प्रशिक्षण प्राप्त गरी यसलाई सम्पन्न गर्नु राम्रो हुन्छ। विधि: दुवै घुँडा र दुवै हत्केलालाई जमिनमा टेकाएर घोप्टो परी बस्ने। दुवै कुहिना पेट वा नाभिमा मजबुतसँग रहन्। पेटलाई कडा बनाउँदै दुवै खुट्टा पछाडि सिधा पसार्ने। अब हातको सन्तुलनलाई आफैले स्थिति मिलाउँदै पहिले शरीर र त्यसपछि दुवै खुट्टाले जमिन छोडिदिने। अब हातको भरले मात्र अडेर रहन्छ। ध्यानलाई पुरा पुरा सन्तुलन बनाउनेतर्फ मात्र केन्द्रित गर्ने। पहिलो पटकको अभ्यासमा जबरजस्ती नगर्नु राम्रो हुन्छ। लाभ। मयूरासनका अनेक लाभहरू छन्। पेटमा नाभि मुन्तिरको भागमाथि दबाव पर्न जाने हुनाले पेट सम्बन्धी शिकायत भएकाहरूलाई यो आसन सबैभन्दा उत्तम छ। दबावले गर्दा रक्तको प्रवाह पाचन प्रणालीतर्फ बढ्न जान्छ र मृगौला, कलेजो, प्याङ्क्रियाजलाई पनि त्यति नै लाभ पुग्दछ। पेटका आन्द्रा भुँडीहरू सशक्त बन्दछन्। पेट दुख्ने र ग्यास्ट्रिक रोग निर्मूल नै हुन्छ। समान प्राण उत्तेजित भई भोक खुब लाग्दछ। यस आसनबाट हात पाखुराको शक्ति असाधारण रूपमा बढ्दछ। मयूरासनद्वारा कमभन्दा कम समयमा बढीभन्दा बढी व्यायाम हुन पाउँदछ। अतः व्यस्त रहनेहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण आसन हो। यो मधुमेह निवारणका लागि पनि केही हदसम्म प्रभावकारी छ। ओम शान्तिः शान्तिः शान्तिः। क्रमशः।